शहीद स्मारक बी डिभिजन लिगमा पुल्चोक स्पोर्ट्स क्लब र झम्सिखेल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा दुवै टिमले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडे। लिगको पाँचौं चरणको खेलमा पुल्चोकले पहिलो अङ्क बटुलेको छ। अङ्क जोडेसँगै पुल्चोक लिगको 11औं स्थानमा उक्लिएको छ। यता झम्सिखेल 5 अङ्क जोडेर तालिकाको 8औं स्थानमा छ। खेलको 73औं मिनटमा आकाश राणाले गोल गर्दै पुल्चोकलाई अग्रता दिलाएका थिए। खेल सकिन 5 मिनट बाँकी छँदा झम्सिखेलका मदन स्याङताङले बराबरी गोल फर्काएका थिए। नेपाल क्रिकेट खेलाडी सङ्घ सिप्यानले आयोजना गर्ने दोस्रो संस्करणको सिप्यान क्रिकेट अवार्ड स्थगित भएको छ। कोरोना भाइरसको त्रासका कारण अवार्ड कार्यक्रम अनिश्चितकालका लागि स्थगित गरिएको आयोजकले आइतबार एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। यसअघि अवार्ड चैत 21 गते हुने तय थियो। आयोजक सिप्यानले अवार्डका लागि अवस्था अनुकूल नभएका कारण देखाउँदै अर्को सूचना जारी नहुँदासम्मका लागि अवार्ड स्थगित गरिएको जनाएको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेले टोकियो ओलम्पिकका खेल जुलाईमै योजनाबद्ध तरिकाले अघि बढाउने बताएका छन्। कोरोना भाइरसका कारण खेल इभेन्टहरू स्थगित भइरहेको समयमा जापानी प्रधानमन्त्रीले योजना अनुसार जुलाईमा प्रतियोगिता अघि बढ्ने बताएका हुन्। अबेले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले ओलम्पिक आयोजनाको अन्तिम निर्णय गर्ने समेत बताएका छन्। संक्रमणको असरलाई टाढा राख्दै बिना समस्या ओलम्पिकको आयोजना गर्ने अबेले बताएका हुन्। कोरोनाकै कारण ओलम्पिक प्रतियोगिता सर्ने आशंका भइरहेका समय जापानी प्रधानमन्त्रीले ओलम्पिक आयोजनामा प्रतिबद्ध रहेको समेत जनाएका छन्। जापानमा 1400 बढीमा कोरोनाको संक्रमण देखिएको छ, जसमा 28 जनाको मृत्यु भएको छ। टोकियो ओलम्पिक आयोजना गर्न करिब 1.35 ट्रिलियन ऐन खर्च हुने अनुमान छ। ओलम्पिक टर्च रिले जापानको क्षेत्र फुकुसीमा मार्च 26बाट सुरु हुँदैछ। हालै ओलम्पिक टर्चको बिना समर्थक समारोहमा आयोजना गरिएको थियो। कोरोनाकै कारण अमेरिकाले धेरै ओलम्पिकका ट्रायल इभेन्टहरू स्थगित गरेको छ।